हामीलाई दसैँ आउँदैछ साथीहरू, हेर्नुहोस् है। हामी चाहिँ माटो लिन जान लाग्छौँ आज।
Hi guys.
अनि यहाँ माटो लिन जान लाग्छ। नमस्ते। आज हामी चाहिँ घर तयारी घरमा लिप्न माटो ल्याउन जाँदैछौँ। दसैँ सुरु भइसक्यो। अनि यस्तो जङ्गलमा आउनुपर्छ, माटो लगाउन गाह्रो छ हामीलाई पनि।
राम्रो क्यामेरा देखाउनु रहेछ यो माथि त।
अनि दसैँ के आउनु हामीलाई दुःख भइरहेछ भन्नुपर्छ है।
हामी भिरपाखामा हुर्केको त्यही जङ्गल आउनुपर्छ माटो लिन भनेको।
अनि हाम्रो त के गर्नु, अब सानो सानो माटाको घर भएर हामी चाहिँ माटो लिनु पर्ने लिन आएको। अनि हामी सहर बजारको मान्छे त होइन, के गर्नु, दसैँ आएर माटोको घर पनि चिटिक्क पार्नुपर्छ भनेर हामी चाहिँ माटो लग्न आएको अवस्था। हामी माटो खन्ने ठाउँ पनि देखाउने छु है।
घाँसेले बाटै छैन क्या हो?
यस्तो जङ्गल छ हेर्नुहोस्। ईशा, कहाँ लाग्यो तिमी?
माटो लिन।
के गर्ने माटो?
लिप्ने।
ए दसैँ आइसक्यो। सानो नानी पनि आएको छिन् बिचरा वनमा दुःख गरेर माटो लिनलाई।
मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला है।
पानी खाने सानो पद्यारी छ, हामी पानी खानु पर्यो एकछिन। पानी खाएर चाहिँ हामी चाहिँ माटो खन्नतिर लाग्नु पर्यो। पर्छ माटो लगाउन गाह्रो छ हामीलाई पनि।
राम्रो क्यामेरा देखाउनु रहेछ यो माथि त।
अनि दसैँ के आउनु हामीलाई दुःख भइरहेछ।
हुर्केको त्यही जङ्गल आउनुपर्छ माटो लिन भनेको।
अनि हाम्रो त के गर्नु, अब सानो सानो माटाको घर भएर हामी चाहिँ माटो लिनु पर्ने। ईशा, कहाँ लाग्यो तिमी?
माटो लिन।
के गर्ने माटो?
लिप्ने।
ए दसैँ आइसक्यो। सानो नानी पनि आएको छिन् बिचरा वनमा दुःख गरेर माटो लिनलाई।
मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला है।
पानी खाने सानो पद्यारी छ, हामी पानी खानु पर्यो एकछिन। पानी खाएर चाहिँ हामी चाहिँ माटो खन्नतिर लाग्नु पर्यो। तिम्रो नाम के हो?
मेरो नाम प्रतिशा हो।
तिम्रो नाम के हो नानु?
मेरो नाम ईशा हो।
कहाँ जान लाग्यो?
माटो लिन।
के गर्ने माटो हो? यता फर्क्यौ न।
घर लिप्ने।
ए हिँड्नु त्यसो भए। ए आज हामी चाहिँ साथीहरू माटो लग्न आएको अवस्था। दसैँ पनि नजिकै आइसक्यो। हेर्नु जङ्गलबाट हामी चाहिँ माटो लग्न जङ्गलमा आउनुपर्छ, नजिक छैन माटो चाहिँ। माटोको लागि हामी दुःख गर्नुपर्ने हुन्छ है, टाढा छ माटो लिने ठाउँ। अनि हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि कस्तो दामी आउँछ हेर, नजिक हिँड्नु न, आएको दामी आउँछ हेर त।
तेरो त्यसको मोबाइलमा
हामी चाहिँ माटो लिन आउँदैछौँ है साथीहरू जङ्गलमा।
मेरो गठो पनि छ।
घाँस लगाउने जङ्गल पनि यही हो, हाम्रो माटो लिने जङ्गल पनि यही हो। हजुरहरूलाई मैले लास्टसम्म देखाउने छु।
त्यो माथि गइकन
अनि हाम्रो गाउँ पनि देखाउने छु लास्टमा चाहिँ। आज हामी माटो लिन जान लागेको। राम्रो हाम्रो जङ्गल कति सुन्दर छ हेर्नु, आहा कति दामी छ हेर्नु। हामी यतै घर चाहिँ यता पालतिर छ, हाम्रो जङ्गल आएको छौँ। अनि हाम्रो दिदीबहिनीहरू माथितिर जाँदै हुनुहुन्छ माटो ल्याउनलाई। अनि कति सुन्दर छ है हाम्रो जङ्गल चाहिँ।
अब अगाडि हिँड्ने मान्छे मरेको थियो होइन। मिनाले डुले डुलिकन उहाँ छोरा स्कुल गएन, नास्ता खाएर घर जाउँला उनीहरूले। ए रुकाउँछ डोल्या भन्छ।
ओ त नानी इसो कहाँ जान लाग्छ?
हेर्नु गाइस,
हेर्नु गाइस, हामी चाहिँ माटो अझै पनि भेटाएको छैनौँ, कता हो कता जङ्गलभरि डुलेर।
झप्कीको छ यहाँ त भाइ।
अनि चाहिँ खै कस्तो छ माटो हेरौँ चाहिँ। अनि
झप्किने कौन थियो यत्रो
माटो खै माटो लगाउने यहीँबाट हेर्नुहोस् है, खन्ने ठाउँ चाहिँ यो हो। हामी तपाईँलाई खन्ने पनि देखाउँछौँ, हामी यहीँबाट खन्ने हो माटो चाहिँ। अनि
यहाँको नाम यहाँ त देखाउनु न।
यहाँको नाम त यता
तपाईँको नाम के हो?
लाज नगरेको
छु, माटो खन्न माटो आउँछ। ओए कहाँको इसा माटो भेटायो कि नै?
यहाँ त्यो माटो
भेटाएनौ? यहाँ हाम्रो यता हुनुहुन्छ हाम्रो छोरी।
मार्दैन फेरि।
अनि ठाउँ धेरै घाम चढेको छ, हामी चाहिँ घाम भएको बेला आयौँ।
यहाँ माटो ठाउँ
यस्तो ठाउँमा किन खन्दैछौँ माटो चाहिँ हामी चाहिँ।
हामीले पूर्वीको
अनि यहाँ हो ठाउँ, ऊ त्यहाँ माथि पनि छ खन्ने ठाउँ। अनि जङ्गल हो, कति राम्रो जङ्गल, सुन्दर जङ्गल छ हेर्नुहोस् है। अनि आजको चाहिँ भ्लग यही हो, हामी चाहिँ सानो भ्लग बनाऊ भनेर बनाएको आज दसैँको तयारीको लागि माटो लिन आएको छौँ। अनि यहाँ माटो खन्न लाग्नु भएको छ हाम्रो प्यारो नातिनीले। नातिनी माटो कस्तो छ?
हजुर, माटो त के भन्ने हो र, दसैँमा बोली चढाउने जस्तै छ।
ए देखाऊ त कसरी खन्छौ माटो खन्ने देखाऊ त।
म यसरी खन्थेँ, तर अहिले म आएर यो कुटालाई यस्तो गराएर हो यसरी खन्दैछु।
ए त्यसो भए त कहाँको सिस्टम हो त्यो कुटो खन्ने, कहाँबाट सिकेर आउनुभएको?
यो के भन्छन्, एकचोटि कोरिया गएको, कोरिया जाँदाखेरि अब उहाँको सिस्टम नै यस्तै रहेछ, त्यही कारणले पनि यस्तै गर्न खोजेको। तर त्यस्तो त हुँदो रहेछ है, अलिअलि हुँदो रहेछ।
ए खना खना चाहिँ दसैँमा पुरा घर दामी बनाउला।
ल ल हस्।
लिन माटो लाग्न आउनु भएको छ हाम्रो युनिका चाहिँ माटो खन्न। यता पनि माटो लाग्न आउनु भएको छ हाम्रो छोरी।
यहाँ भाङ्दा हामी पनि माटो लिन
मेरो केही भेटाउँदैन
वा त्यो
युनिका
के गर्नु लागिस्? कुटो भाँच्यो के हो?
के पहिला बोक्छ आफू बुझ लाउने ठाउँमा
माटो चाहिएको छ मलाई पनि।
माटो खन्दै खन्दै हुनुहुन्छ।
यहाँ त फाल्दैन पो त माटो।
माइजू।
माइली उठ त, यदि किरो छ।
मुगिलो भएर माटो हेर्नु कति धेरै माटो बोकेर घरतिर जानु लाग्यो होइन। घरको छ माइली बुहारी। ए माइली बुहारी खाँदो के हो माटो कट्ठाले त? बोक्न जान्दैन क्या। माटो खन्न आएको साथी, दसैँको माटो खन्न हेर्नुहोस्, यो चाहिँ खनेको ठाउँ हो। अनि
खै गराइदेऊ त।
काले ल मेरो यस्तै गरेर नगर्दै खिच्दे, यस्तै समातिनु ल।
करन्टी
मुगिलो भएर माटो हेर्नु कति धेरै माटो बोकेर घरतिर जानु लाग्यो होइन। घरको छ माइली बुहारी। ए माइली बुहारी खाँदो के हो माटो कट्ठाले त? बोक्न जान्दैन क्या। माटो खन्न आएको साथी, दसैँको माटो खन्न हेर्नुहोस्, यो चाहिँ खनेको ठाउँ हो। अनि अब हामी चाहिँ घर जाने तयारीमा माटो खनेर यहाँ आफ्नो आफ्नो कट्टा रेडी पार्नु भएको छ। यहाँ अहिले मुख थामिरहेछिन्, यहाँ तयार हुँदै हुनुहुन्छ, यहाँ सर्ट लाउँदै हुनुहुन्छ चाहिँ माटो खन्न।
ढिलो नगर।
उहाँ दुईटे बोक्न लागेछिन्, बोक्दैछिन्। यहाँ त्यो बोकिसक्नु भयो नानु।
टाइट हो माइली।
मेरो कट्टा यहाँनिर छ है, यो कट्टा मैले बोक्ने हो।
यही हो उहाँको।
अनि
मिना ढिलो त दिने रहेछ।
भित्र गएको छ माटो
एकदम गर्को छ गाँठे, 2-3 दिन पानी परेको माटो गर्को छ।
ल दसैँको लागि कष्ट त गर्नै पर्यो नि होइन र।
अब के गर्ने, वर्ष दिनको चाडबाड आयो के अरे।